हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स रेसनल एक्सप्रेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ आज हामी क्वेसन नम्बर 9 बाट क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले क्वेसन नम्बर 8 सम्म कम्प्लिटली क्वेसन्सहरू सल्भ गरिसकेको अवस्था छ र बेसिक आइडियाहरू सबै बनाइसकेको अवस्था छ। र यो सँगै एउटा सानो जानकारी, केही दिनसम्म क्लासेसहरू, भिडियो क्लासेसहरू केही मात्रामा कम आउनेछ अथवा नआउन पनि सक्छ। It's because of my health problem, अलिकति सन्चो नभएको हुनाले क्लासमा चाहिँ केही दिनसम्म चाहिँ क्लासेसहरू रेगुलर अपडेट नहुन सक्छ। I am really sorry for that. तर सकेको अवस्थामा I will try to update with new classes है त। सो ढिला नगरिकन आजको यो क्लासलाई चाहिँ हामी स्टार्ट गरौँ है त। क्वेसन नम्बर 9। योभन्दा अगाडिको क्लासेसहरूमा हजुरहरूले बेसिक आइडिया बनाइसकेको हुनपर्छ सबै कुराहरू रेसनल एक्सप्रेसन्सको बारेमा। आज हामी क्लास क्वेसन नम्बर 9 को सिम्प्लिफाईबाट सुरु गर्दैछौँ। अब रेसनल एक्सप्रेसनमा लगभग लगभग सबैतिर सिम्प्लिफाई नै हुने हो। 9 नम्बरमा 9 को एमा a square minus b minus c को स्क्वायर छ क्वेसनमा, हेरौँ है। क्वेसन म स्क्रिनमा पनि राखिदिन्छु। ए प्लस सी को स्क्वायर माइनस बी स्क्वायर, अनि त्यसपछि plus b square minus a minus c को square divide by a plus b को स्क्वायर माइनस सी को स्क्वायर, अनि त्यसपछि plus c square minus a minus b को whole square divide by b plus c को स्क्वायर बी प्लस सी को स्क्वायर माइनस ए स्क्वायर। सो यो कुरा त हाम्रो क्वेसनमा छ है त, यो कुरा क्वेसनमा छ। अब सोल्युसनतिर जाउँ। सोल्युसनमा पनि मैले क्वेसन लेख्ने गर्छु, हजुरहरूलाई थाहा छ। बी माइनस सी को whole square divide by a plus c को स्क्वायर। मैले यसरी लेख्दै गर्दाखेरि क्वेसनको बारेमा अझै सेट हुन्छौँ हामी, क्वेसनलाई पढ्ने मौका पाउँछौँ दोहोऱ्याएर। इक्जाममा यो गर्नु जरुरी छ छैन है, डाइरेक्ट एन्सरबाट हामी गर्छौँ। C square minus a minus b को whole square divide by b plus c को whole square minus a square. Okay, before solving this question मैले मात्र यहाँ के भन्छु भने हामीले के भन्यौँ त रेसनल एक्सप्रेसनमा पहिला के गर्नुपर्छ भन्यौँ। यहाँनिर डिफ्रेन्ट रेसियोहरू छ है, तीन ठाउँमा डिभाइड छ, तीनवटा रेसियो छ। रेसियो भनेको something divide by something, something divide by something होइन, यसरी तीनवटा डिभाइड छ, सबैलाई एउटै डिभाइडमा लिएर आउनुपर्छ। सर्टकटमा भन्दैछु, एउटै डिभाइडमा लिएर आउनुपर्छ, तब मात्रै सिम्प्लिफाई भएको मान्छौँ। त्यो ल्याउनको लागि डिनोमिनेटरमा भएका कुराहरूको एलसिएम लिनुपर्छ र एलसिएम लिनुभन्दा अगाडि न्युमेरेटर र डिनोमिनेटर फ्याक्टराइज हुन्छ भने गर्नुपर्छ, फ्याक्टराइज हुन्छ भने गर्नुपर्छ। न्युमेरेटर हुन्छ भने न्युमेरेटरलाई पनि गर्नुपर्छ, डिनोमिनेटरलाई त लगभग लगभग हामीले गर्नुपर्ने हुनसक्छ। धेरै केसेसहरूमा सबै फ्याक्टराइज हुने टर्ममा आउँछ र दुइटै फ्याक्टराइज हुन्छ र क्यान्सल हुन्छ माथि र तल रेसियोमा क्यान्सल गरेर रेसियोलाई नै सिम्प्लिफाइड फर्ममा राख्न सकिन्छ भने पहिला न्युमेरेटर र डिनोमिनेटरलाई फ्याक्टराइज गर्ने, क्यान्सल हुन्छ क्यान्सल गर्ने, अनि मात्रै डिनोमिनेटरहरूका एलसिएम लिनुपर्छ। र एलसिएम लिइसकेपछि सबै एउटै डिभिजनमा आउँछ र त्यसपछि म्याथमेटिकल अपरेसन एड गर्न मिल्छ गर्ने, सब्ट्र्याक्ट गर्न मिल्छ गर्ने, सबै जे जे गर्न मिल्छ गर्ने र लास्टमा आएको एउटा मात्रै डिभाइड आउँछ, तीन ठाउँमा डिभाइड छ अहिले, एउटा मात्रै डिभाइड आउँछ र त्यो डिभाइडमा माथि न्युमेरेटर र तल डिनोमिनेटरमा जे जे छ त्यसमा पनि क्यान्सल गर्न मिल्छ भने फ्याक्टराइज गरेर क्यान्सल गर्नुपर्छ। र लास्टको एन्सरमा चाहिँ माथि न्युमेरेटर कि त डिभाइड नै हुनु भएन, तर डिभाइड एउटा रेसियो डिभाइड हुनु भनेको एउटा रेसियो हुनु हो, एउटा रेसियो हुँदा पनि न्युमेरेटर र डिनोमिनेटरमा क्यान्सल हुनपर्ने अथवा फ्याक्टराइज गरेर काट्न बाँकी केही पनि हुनु हुँदैन, भनेको कमन केही पनि हुनु हुँदैन, कमन कुराहरू क्यान्सल हुन्छन् है त। भनेपछि अब यहाँ त फ्याक्टराइज हुन्छ हुँदैन यो हेरौँ। अभियसली यहाँनिर हजुरहरूको यो रेसियोमा ए स्क्वायर यसलाई बी मान्ने हो भने, यसलाई बी मान्ने हो भने b square, a square minus b square, a square minus यसलाई के मान्ने बी मान्ने, यसलाई a square minus b square, a square minus b square. फर्मुलाको टर्ममा भन्दैछु, सर बी यहाँ छ पछाडि भनिरहनु भएको छ, त्यो होइन, हामीले पढेको formula a square minus b स्क्वायरको फर्मेटमा पढेका छौँ, त्यही भएर मैले त्यो भनेको। A plus b a minus b, यो चाहिँ एकदमै फ्याक्टराइजको फर्म हो, something into something is the factorize form. यहाँ पनि यसलाई ए मान्ने, एउटा स्क्वायर भएकोलाई ए मान्ने, अर्कोलाई बी, एउटालाई ए एउटालाई बी, भनेपछि सबै फ्याक्टराइजमा हुनेवाला छ, फ्याक्टराइज हुनेवाला छ। फ्याक्टराइज गरौँ माथि र तल है त, अरू के के हुन्छ हेर्दै गरौँला। ओके, यसमा चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b सरी बी भनेको त बी माइनस सी छ, अनि A minus A minus B. Sir फेरि यहाँ प्लस लेख्नुभयो भन्नु होला। यसको लागि पनि कन्फ्युजन हटाउनको लागि म एउटा क्वेसनमा चाहिँ बढी लेखिदिन्छु। ए प्लस बी, प्लसभन्दा पछाडि दुईवटा टर्म आउँदैछ, बी भनेको बी माइनस सी छ, प्लसभन्दा पछाडि दुईवटा होस् कि 20वटा होस् कुनै पनि ब्राकेट हुँदैन, किनभने प्लसले भित्र मल्टिप्लाई गर्दै गर्दैन। ए प्लस बी भनेको बीलाई त पहिला प्लसले गर्छ, मल्टिप्लाई गर्छ, यहाँनिर प्लसले कुनै पनि साइनलाई मल्टिप्लाई गरेपछि त्यो चेन्ज हुँदैन। प्लसले प्लसलाई गर्यो प्लसै हुन्छ मल्टिप्लाई, प्लसले माइनसलाई मल्टिप्लाई गर्यो माइनसै हुन्छ, भनेपछि चेन्जेस ल्याउँदैन। तर ए माइनस बी लेख्ने बेलामा ल पहिला यस्तो गरिदिउँ। किन यस्तो गरेको त भन्दा माइनसले भित्र मल्टिप्लाई गरिसकेपछि प्लस चाहिँ माइनस हुन्छ, माइनस चाहिँ प्लस हुन्छ है त। त्यो कति बेला मात्रै यसरी ब्राकेट राख्ने, माइनसभन्दा पछाडि धेरैवटा टर्म छन् भने। अब A square minus B square, A plus B अनि ए माइनस बी है, यो हेरौँ है त। अब यसमा प्लस, यहाँ पनि A plus B, A plus B, A minus B, A okay minus B, B भनेको ए माइनस सी। अब डिनोमिनेटरमा के छ, ए भनेको यो भयो प्लस बी अनि ए माइनस बी, अनि यता हेरौँ है त, A plus B A okay minus पछि दुईवटा टर्म आउँदैछ, ए माइनस बी ओके। अब A square minus B square, A plus B oh sorry A minus B. अब माथि एकचोटि सिम्प्लिफाई गरिदिउँ है त, यो स्टेप जरुरी थिएन, सिधै माइनसले मल्टिप्लाई गरेर यसरी यो स्टेप लेख्न सक्नुहुन्थ्यो। A plus B minus C, A minus into plus minus, minus into minus into plus minus B, minus into minus plus C, divide by ACB छ, मैले मिलाएर लेखिदिन्छु है त, A plus B plus C लेखिदिन्छु यसरी, अनि यहाँ पनि A minus B plus C नलेख्दा पनि हुन्छ यसरी, जस्ट टर्महरू माइनस बीलाई सँगै अगाडि, माइनससँगै अगाडि लिएर आउनुपर्छ यसरी ल्याउने हो भने चाहिँ। होइन सर यो के हो मलाई त झन्झट भयो यो मिलाउनलाई भनेर लाग्छ भने यस्तै गरेर लेखिदिनुहोस्। अब माथि र तल यो फ्याक्टराइजको फर्ममा छ, मल्टिप्लाईको टर्ममा छ, ए पोजिटिभ, बीको अगाडि नेगेटिभ, सीको अगाडि पोजिटिभ, यो दुईवटा सेम छ, भलै अगाडि पछाडि छन् यिनीहरू, केही फरक पर्दैन त्यसले है। अब यसमा पनि मिलाएर लेख्नुहुन्छ भने लेख्नुहोस्, होइन मिलाउनु अप्ठ्यारो लाग्छ भने यो मिलाउँदा मात्रै के हुन्छ भने हजुरहरूको ए अगाडि आयो, ए को अगाडि प्लस छ, प्लससँगै अगाडि आउँछ, मिलाउँदा चाहिँ यस्तो हुन्थ्यो, ए अगाडि आउँथ्यो प्लस बीको अगाडि पनि प्लस छ, बी अगाडि आउँथ्यो, अनि त्यसपछि माइनस सी। बुझ्नुहुन्छ मिलाएको? बुझ्नुहुन्छ भने मैले यत्तिकै छोडिदिएँ है त। अनि यहाँनिर B minus into plus minus A minus into minus plus C. अब डिनोमिनेटरमा हेरौँ त, A plus B plus C एकदमै पर्फेक्ट छ यो, अनि A plus B minus C कुन कुन क्यान्सल भयो, यो र यो क्यान्सल भयो है। ओके, अब यसमा अब मिलाएर लेख्नुहुन्छ भने ए अगाडि, त्यसपछि बी, त्यसपछि आयो बीको अगाडि साइन सहित आउँछ, सीको अगाडि कुनै साइन छ प्लस हुन्छ, प्लस सी। लेख्न मन लागेको छ, यही लेख्न मन लागेको छ भने लेख्नु होला, C minus into plus minus, minus into minus plus. तल के छ त भन्दा एबिसी यसरी मिलाएर लेखिदिन्छु है, A plus B plus C. यो मिलाउनु मन छैन भने नमिलाउनुहोस्। कुन छ अब, C positive, B positive, A negative, यो र यो काटियो है त। अब यसरी हेर्दाखेरि डिनोमिनेटरमा हेर्नुहोस् त, A plus B plus C, A plus B plus C, A plus B plus C, LCM लिनुपर्ने सबै कमन मात्रै छ, कमन मात्रै छ भने त्यही एउटा मात्रै एलसिएम आउने भयो। अब माथि के के रहन्छ बाँकी भन्दा माथि त केहीले पनि अथवा वान, केहीले पनि मल्टिप्लाई गर्दैन अथवा वानले यसलाई एलसिएमलाई यसको डिनोमिनेटरले डिभाइड गर्दा सेम छ, वान आउँछ, वानले यसलाई मल्टिप्लाई गर्छ, अथवा हामी कमनली भन्न सक्छौँ माथिको जस्ताको त्यस्तै लेखिदिने विथ their sign, जसरी बुझ्दा पनि हुन्छ। अब के के काटिन्छ त, पोजिटिभ एले नेगेटिभ एलाई, नेगेटिभ सीले पोजिटिभ सीलाई, पोजिटिभ बीले नेगेटिभ बीलाई। अब त काटिने कुरा केही पनि छैन। अब माथि के बाँकी रह्यो, A plus B plus C, डिभाइडमा पनि के बाँकी रह्यो, A plus B plus C. यो दुईटालाई ब्राकेटमा मात्रै हालेर काट्नुहोस्, काटिने छ भने सबै काट्यो, एन्सर चाहिँ कति भयो, 1 भयो। यसरी हाम्रो एन्सर आइगयो, यसमा समस्या हुने कुरा भएन है त। सो यो त हाम्रो क्वेसन नम्बर 9A भयो है। क्वेसन नम्बर 9B हेरौँ त एकचोटि। क्वेसन नम्बर के हेरौँ अरे, 9B हेरौँ है त। 9B पनि यस्तै छ, हजुरहरूले देखिहाल्नुहुन्छ। 9B योभन्दा टाढाको क्वेसन होइन, यस्तै छ 9B, सक्नु पनि हुन्छ होला, तर पनि गरिदिन्छु है त।
9b, b number, a minus b को स्क्वायर माइनस c को square divide by a square minus b plus c को स्क्वायर, अघिकै क्वेसनको ठ्याक्कै उल्टो छ, प्लस बी माइनस c को स्क्वायर माइनस ए को स्क्वायर अनि b square minus c plus a को square plus c minus a को स्क्वायर माइनस बी को square divide by c square minus a plus b को स्क्वायर है। यसलाई नै अब हामीले सल्भ गरौँ। क्वेसन कतै रङ भएको पनि हुनसक्छ, कहिलेकाहीँ मेरो मिस्टेक्सहरू भइराखेको हुन्छ लेख्दै लेख्दै गर्दाखेरि। अब यसमा चाहिँ a square minus b plus c को स्क्वायर प्लस बी माइनस c को स्क्वायर माइनस ए को स्क्वायर अनि b square minus c plus a को स्क्वायर अनि त्यसपछि प्लस सी माइनस ए को स्क्वायर माइनस बी को स्क्वायर। अब गर्ने के हो भन्ने कुरा यसमा दुई मात्रै छैन, गर्ने त अघि जे गरेको त्यही गरेको हो, गर्ने हो। A square minus b square छ, a plus b a minus b। अब यसमा a square minus b square छ, a plus b a minus b, minus आयो, मैले ब्राकेट राखिदिएँ है त। अब माथि ए स्क्वायर माइनस, यसमा चाहिँ माथि चाहिँ इजिली हुने भयो कि माइनसभन्दा पछि आउने कुरा सिङ्गल छ, a plus b a minus b। अब डिनोमिनेटरमा ए प्लस बी अनि ए माइनस बी अनि त्यसपछि प्लस, यसमा चाहिँ हजुरहरूको a plus b a minus b अनि ए प्लस बी अनि त्यसपछि ए माइनस बी। अब तल यो यसको काम गर्नु पर्यो, माइनसले भित्र मल्टिप्लाई गर्नु पर्यो, अरू त केही गर्नु छैन। A minus b plus c, a minus b minus c अनि a plus b plus c यो एरेन्ज छ, अनि यहाँ a minus into plus minus b minus into plus minus c, यो र यो काटिएको त झ्याप्पै हो। अब के भयो त यसमा भन्दा केही न केही b minus c plus a मिलाएर लेख्नु मन लाग्छ, एबिसी अगाडि पछाडि पनि लेख्नु होला, सोख पुरा गर्नु होला। यो पोजिटिभमा चाहिँ म गरिदिन्छु, a plus b plus c नै हुन्छ र यसमा b minus c minus a यो दुईवटा नै काटियो है, अनि plus c minus a plus b, अब c minus a minus b, अब यसलाई पनि मिलाएर लेखौँ, a plus b plus c अनि c minus a minus b, यो दुईवटा काटियो। अब तल डिनोमिनेटरमा एलसिएम के छ त भन्दा कमन मात्रै छ है, a plus b plus c, अनि माथि के आयो त भन्दा a minus b plus c plus b minus c plus a plus c minus a plus b। A र ए काटियो, बी र बी काटियो, सी र सी काटियो, के बाँकी रह्यो? अभियसली एबिसी नै बाँकी रह्यो, a plus b plus c, तल पनि a plus b plus c, अनि यो दुईवटा झ्याप्पै काट्यो, यो चाहिँ वान एन्सर आयो यसको पनि। यसरी हामीले क्वेसन नम्बर 9 का क्वेसन्सहरूलाई सल्भ गर्न सक्छौँ, यसमा डिफिकल्टिजहरू चाहिँ छैन। अब भने हामी क्वेसन नम्बर 10 मा लाग्छौँ। यो क्वेसन्सहरू चाहिँ हजुरहरूले सल्भ गर्नुहोस् है त। हेर्नुहोस् है क्वेसनहरू, यसमा खासै डिफिकल्टिजहरू छ जस्तो मलाई लाग्दैन। जस्ट हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खोलेको र यहाँनिर ए माइनस बी गर्दाखेरि बी भन्ने टर्म चाहिँ बी प्लस सीले रिप्रेजेन्ट गर्ने हुँदाखेरि यहाँ दुईवटा छ, त्यही भएर माइनसको अगाडि ब्राकेट राखेको, माइनसको अगाडि ब्राकेट राखेर माइनसले मल्टिप्लाई गरेको। डाइरेक्टली यो स्टेप लेख्न मिल्छ हजुरहरूले, यो स्टेपबाट यो स्टेप लेख्न मिल्छ आउँदाखेरि, दुई तिन स्टेपको एन्सर हुन्छ, केही छैन। हजुरहरूले ट्राई गर्नुहोस्, यही इक्जाममा आउँछ भन्ने त छैन, तर पनि आइडियाजहरू एक्युमुलेट गर्नको लागि यति कुराहरू चाहिँ हामीलाई नलेज चाहिँ हुनुपर्छ है त। This much for question number 9 है त अहिलेको लागि। अब हामी क्वेसन नम्बर 10 मा जाउँ है त। 10 को पनि सिम्प्लिफाई नै हो। क्वेसन नम्बर 10 मा हामीले 10 को एमा जाउँ, अब ढिला नगरिकन। क्वेसन चाहिँ 1 by 1 minus root x अनि त्यसपछि minus 1 by 1 plus root x अनि plus root x divide by 1 minus x है त।
यो सबै क्वेसनको प्याटर्न एउटै छ, हजुरहरूले बुझ्नु होला, यसलाई बुझिदिनु होला, केही फरक पर्दैन। यहाँ क्वेसनहरू धेरै गाह्रो छैन। अब हामीले जति पनि बुझ्नुपर्ने कुराहरू थियो बुझिसकेको अवस्था छ र यसमा पनि हजुरहरूले रोड म्याप देखिसक्नु भएको छ होला है। अब यसलाई कताबाट सुरु गर्ने भन्ने लाग्ला हजुरहरूलाई। यिनीहरूको फ्याक्टराइज त पोसिबल छैन, हामीले फ्याक्टराइज गर्ने हो, फ्याक्टराइज पोसिबल त छैन। तर यहाँनिर यो दुईटाबाट एलसिएम लिने हो भने नि, यो दुईटाको डिनोमिनेटरबाट एलसिएम लिने हो भने के आउँछ, कमन छैन, रिमेनिङ मात्रै आउँछ। र यो दुईटा एलसिएम लिँदाखेरि a minus b a plus बीको फर्मेटमा देखिरहेको छौँ, जसले हामीलाई a square minus b square दिन्छ। वानको स्क्वायर वान हो भने वान हो र रुट एक्सको स्क्वायर एक्स मात्रै हो है। हजुरहरूलाई पनि थाहा छ होला यो कुरा। अब रुट स्क्वायरले स्क्वायर रुटलाई हटाउँछ पनि थाहा छ र कसरी हटाउँछ है भन्ने कुरा चाहिँ हजुरहरूलाई हामी एक्सपोनेन्सियल इक्वेसनमा पनि त्यो कुराहरू गर्नेछौँ है। अब यहाँनिर अहिले खासै कुरा गर्नुको औचित्य छैन जस्तो लाग्छ मलाई। जे होस् अहिलेको लागि के बुझ्नुहोस् भने स्क्वायरले स्क्वायर रुट हटाउँछ भन्ने मात्रै बुझ्नुहोस्। यहाँनिर फेरि सर कसरी हटाउँछ भन्ने कसैलाई क्वेसन त आउँदैन, मलाई थाहा छ है। स्क्वायर रुट यहाँ 2 हुन्छ, स्क्वायर रुट हटाउनको लागि हामीले के गर्नुपर्छ, भित्रको पावरलाई यो यस रुटको अर्डरले डिभाइड गर्नुपर्छ हो। अनि यहाँ 1 by 2 into power of पावरहरू जहिले पनि मल्टिप्लाई हुन्छ र यो काटेपछि हाम्रो एक्स नै आउँछ, x to the power 1 हो, जुन भनेको एक्स नै हो। भनेपछि यसमा समस्या छैन हामीलाई। त यो अर्को च्याप्टरमा हामी एक्सपोनेन्सियल इक्वेसनमा मैले बुझाउने सोचेको छु हजुरहरूलाई भनेर। अहिलेलाई एक्स रुटलाई स्क्वायरले हटाउँछ, स्क्वायर रुटलाई स्क्वायरले हटाउँछ, स्क्वायर रुटको स्क्वायर, स्क्वायर रुटको पनि स्क्वायर भयो भने चाहिँ स्क्वायर रुट हटेर जान्छ भन्ने हजुरहरूलाई पनि थाहा छ। भनेपछि यो कुरा आउँदो रहेछ, हजुरहरूले बुझ्नुपर्छ। अब है एन्सरमा त अब के आउँछ भन्ने कुरा त पछिको कुरा हो। यसलाई चाहिँ होइन, म त यसलाई 1 स्क्वायर, यसलाई रुट ओभर एक्सको स्क्वायर मानेर फ्याक्टराइज गरेर एलसिएम लिन्छु भन्दा नि पाइयो, तर त्यो उल्टो बाटो हुन्छ यो क्वेसनको लागि। यस्तो खालको क्वेसनको लागि हजुरहरू आफैले बुझ्नुपर्छ है, हजुरहरू आफैले बुझ्नुपर्छ। यो एलसिएम आयो अनि यो वानलाई चाहिँ 1 प्लस रुट एक्सले मल्टिप्लाई गर्यो, माइनस छ लेखियो। यो वानलाई चाहिँ 1 माइनस रुट एक्सले मल्टिप्लाई गर्यो, plus root x by 1 minus x, लास्टकोलाई चाहिँ छोडिराख्नु होला है। 1 plus root x minus 1 plus root x है। अब a minus b a plus b भनेको a square minus b square plus root x by 1 minus x। यो र यो काटियो, के बाँकी रह्यो त भन्दा टु रुट एक्स रह्यो, 1 माइनस एक्स बाँकी रह्यो, plus root x by 1 minus x। अब एलसिएम के आयो त डिनोमिनेटरको भन्दा 1 माइनस एक्स त आइगयो। माथि त अब केहीले मल्टिप्लाई गर्ने कुरा भएन, किनभने एलसिएम चाहिँ कमन मात्रै आएको छ, वानले मल्टिप्लाई गर्छ। त्यस्तो बेलामा वानले मल्टिप्लाई गर्दा त पात पनि हल्लिँदैन, जस्ताको त्यस्तै। Root three x by 1 minus x answer सकियो त। यसमा हजुर केही गर्ने त जरुरी त छैन, यसमा टेन्सन लिन त पर्दैन है। अब क्वेसन नम्बर बी पनि हेरिदिनु होला हजुरहरूले। यसमा खासै टेन्सनै लिन पर्ने त कुरा केही पनि छैन। बी नम्बरको म क्वेसन लेख्दैन, डाइरेक्ट सोल्युसनमै क्वेसन हुन्छ है। यही चाहिँ क्वेसन हो, अब लेख्ने कुरा नै क्वेसन हो। 2 by root over x plus root over y अनि plus 3 by root over x minus root over y है, minus 5 root x minus root over y अनि एक्स माइनस why. Obviously यो अगाडिको दुईटाको डिनोमिनेटरलाई एलसिएम लिने हो भने के आउँछ त भन्दा ए प्लस बी ब्राकेटमा चाहिँ राख्नुपर्छ है हजुर। दुईटा कुराहरू छन्, सँगै ल्याउनु छ भने त ब्राकेटमा राख्नुपर्छ। टूले यसलाई मल्टिप्लाई गर्छ root over x minus root over वाइले, plus यो थ्रीलाई चाहिँ रुट ओभर एक्सले रुट ओभर एक्स र root over y, I mean यसले मल्टिप्लाई गर्छ अथवा यसले भन्दा नि हुन्छ, यसले नै गर्दैन, यसले नै चाहिँ गर्दैन, यसकै डिनोमिनेटरमा जे छ एलसिएममा त्यसले चाहिँ गर्दैन, अर्कोले है। कसरी भन्ने कुराहरू अगाडिको क्लासमा हजुरहरूलाई भरपुर कोसिस चाहिँ गरेको छु, मैले सिकाउन सकेको छु छुइनँ मलाई थाहा छैन, क्वेसन चाहिँ कोसिस चाहिँ गरेको छु। क्वेसन ठिक छ हो, यहाँ प्लस लेखेको छु, यस्तै मिस्टेक हुन्छ क्या मेरो है। 2 into root x 2 root x minus 2 into root y 2 root y plus 3 root over x plus 3 root over y है। अब a plus b a minus b भनेको a square minus b square हो, minus 5 root over x minus 5 root over sorry minus root over y x minus y। अब 2 root over x 3 root over x 5 root over x Minus 2 root over y plus 3 root over y भनेको प्लस रुट ओभर वाई मात्रै है। X minus y minus 5 root over x minus root over y divide by के एक्स माइनस वाई। अनि त्यसपछि यहाँ एलसिएम के आयो त भन्दा एक्स माइनस वाई, कमन कुरा नै एलसिएम आयो, माथि के रहन्छ जस्ताको त्यस्तै root over x 5 root over x plus root over y minus 5 root over x minus into minus plus, माइनसले त आफूभन्दा पछाडि आउने साइनहरूलाई त छोड्दै छोड्दैन, मल्टिप्लाई गर्छ गर्छ, यो र यो काट्यो, y root y plus root y 2 root over y divide by अब एक्स माइनस वाई एक्लै छ, यो एन्सर यति नै भइहाल्यो। सो बी नम्बरको एन्सर यति नै हो है त। सी र डी दुईवटा क्वेसन छन्, हजुरहरूलाई भन्नुपर्छ। म चाहिँ सी नम्बरको मात्रै गर्छु किनभने डी नम्बर चाहिँ सेम नै छ है त। डी नम्बर के छ? सेम छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। डी नम्बरको क्वेसन चाहिँ सेम छ हजुरहरू। ओके, डी नम्बरको क्वेसनलाई समस्या भएन, हजुरहरूले हेर्नुहुन्छ भन्ने आशा छ। हेर्नु मात्रै होइन, सल्भ पनि गर्नुहुन्छ भन्ने एकदमै एक्सपेक्ट गर्छु। C number 1 by 8 1 minus root a अनि त्यसपछि माइनस 1 बाई, ओहो कता कता गयो, minus 1 by 8 1 plus root a अनि plus 2 root a divide by 8 1 minus a। अब यसमा सुरुको यो दुइटैबाट एलसिएम लिउँ। एलसिएम भनेको कमन इन्टु रिमेनिङ हो। 8 कमन छ, 1 minus root a 1 plus root a। 1लाई केले मल्टिप्लाई गर्छ? 8ले त गर्दैन, 8 1 माइनस रुट एले गर्दैन, 1 प्लस रुट एले गर्यो। 1 plus root a into 1 1 plus root a minus यो 1लाई चाहिँ 1 माइनस रुट एले मल्टिप्लाई गर्यो, किन 8ले पनि गर्दैन एले पनि गर्दैन, यो मात्रै बाँकी रह्यो। Plus 2 root a divide by 8 1 minus a है। अब 1 plus root a divide by minus 1 जा minus minus into minus plus root a divide by 8 a minus b a plus b भनेको a square minus b square. A square किन नलेखेको सर, 1को स्क्वायर के लेखिराख्नु है, हजुरहरूले पनि यो कुरा त बुझ्नुहुन्छ होला। Sorry, 2 root a divide by 8 1 minus a minus 2 root a 8 1 minus a। मैले कतै मिस्टेक, सरी मैले यहाँ मिस्टेक गरिराखेको रहेछु है, I'm really sorry about this. यस्तै मिस्टेकहरू भइराखेको छ अघिदेखि। अब यहाँ मिस्टेक हजुरहरूले थाहा पाउनु पनि भइराखेको थियो होला, मैले मिस्टेक गरेँ। अलिकति पनि सन्चो नहुँदाखेरि यस्तो हुन्छ, यो कन्सन्ट्रेसन चाहिँ एकदमै हुँदैन क्या है, कहिलेकाहीँ यस्तो हुन्छ। यो जानी जानी गरिएको मिस्टेक भएको कुरा भन्दा पनि अन्जानमा 2 plus 2 4 root a divide by, यहीँ पनि काट्न सकिन्छ है, तर हामीले अहिले नकाटेर यत्तिकै गरौँ। 4 1 जा 4, 4 2 जा 8, root a by 2 1 minus a। यो चाहिँ हाम्रो के भयो त भन्दा एन्सर भयो। यसरी क्वेसनहरूमा चाहिँ सकेसम्म इररहरूलाई चाहिँ घटाइदिनको लागि रिक्वेस्ट गरेँ मैले। हजुरहरूले यो एन्सर्सहरू लेख्दाखेरि कतै न कतैबाट मिस्टेकहरू हुनसक्छ, हजुरहरूले त्यो कुरामा चाहिँ अलिकति ध्यान दिइदिनु भयो भने हजुरहरूलाई नै राम्रो भन्छु म चाहिँ। अब म ढिला नगरिकन डी नम्बरको क्वेसन स्क्रिनमा दिन्छु, ट्राई गर्नुहोला, भएन छ भने हेरौँला पनि, फेरि केही छैन। अहिले चाहिँ म क्वेसन नम्बर 11 मा जान्छु है त। 11को पनि आफ्नै प्याटर्न छ क्वेसनको। क्वेसन नम्बर 11 मा पनि छुट्टै प्याटर्न छ क्वेसनको, गाह्रो चाहिँ छैन, प्रुभ गर्नुपर्ने छ, सजिलो छ, एन्सर त्यही हुन्छ। प्रुभ भनेपछि एन्सर नआएसम्म कुदिरहनु पर्यो, सजिलो भयो क्या है। अब यो हजुरहरूलाई भन्नै पर्छ। ए नम्बरमा चाहिँ 11को एमा प्रुभ that भनेको छ। यहाँनिर मलाई क्वेसन मिस्टेक भएको फिल भयो है, यो एन्सरमा चाहिँ क्वेसन मिस्टेक भएछ, I mean यो क्वेसन नम्बर 11 एमा चाहिँ क्वेसन मिस्टेक हो कि भन्ने जस्तो लाग्यो। यो चाहिँ क्वेसनै मिस्टेक भयो त, यहाँ माइनस हुनुपर्ने हो। अब यसमा चाहिँ अब सल्भ गर्नतिर लागौँ है त। एलएचएस, यस्तो क्वेसनहरू कहिलेकाहीँ मिस्टेक हुन्छ, यस्तै छ यसको पनि जिन्दगी। A square minus 1 by a to the power 4 कसरी सल्भ गर्ने त? अब यहाँ भन्दा अगाडिको दुईटालाई र यो पछाडिकोलाई फ्याक्टराइज गर्दै गरौँ है, नत्र एकै ठाउँमा आउँदैन, नत्र यसलाई मात्रै फ्याक्टराइज गर्दै योबाट यो, योबाट यो आउँदा हुन्छ। तर म के गर्छु भने यो अगाडिको दुईटालाई पनि, दुईटामा भएको डिनोमिनेटरलाई पनि फ्याक्टराइज गर्छु। एउटा कुरा के ख्याल गर्दै गर्नुहोस् भने यो दुईटामा चाहिँ ए अगाडि छ, हुन त यहाँ ए पछाडि राख्नलाई समस्या छैन, दुइटै पोजिटिभमा भएको बेलामा। यसलाई पनि के गर्न सकिन्छ भने माइनस कमन लिएर माइनस इन्टु माइनस प्लस बनाएर 1 माइनस ए स्क्वायर बनाउन सकिन्छ, किनभने यहाँ 1 minus a to the power 4 छ, किनभने एन्सर आरएचएसमा पनि 1 minus a to the power 4 नै भएको हुनाले। अब यहाँनिर पनि फ्याक्टराइज गर्न जरुरी नै छ है। ए टु the power 4 भनेको ए स्क्वायरको स्क्वायर हो। यो दुईटाबाट एलसिएम के आउँछ त भन्दा common into remaining, common a plus 1, remaining के छ ए माइनस 1 हो। यो ए प्लस वानले वानलाई मल्टिप्लाई गर्दैन, तर ए माइनस वानले चाहिँ मल्टिप्लाई गर्छ, ए माइनस वान अनि minus a minus a square. अब a plus b a minus b, a plus b a minus b है, यो दुईटा काटिहाल्यो माइनस वान। अनि a plus b a minus b भनेको a square minus b square भयो। यो गर्नु जरुरी भयो क्या, यो गर्न किन जरुरी भयो सर भनेर भन्नु होला। यहाँ दुईटा फ्याक्टराइज छ, यहाँ दुईटा यहाँ फ्याक्टराइजको फर्ममा छ a plus b a minus b। अब यो 1 माइनस ए स्क्वायर छ नि, यसलाई पनि यहाँ माइनस कमन लिने हो भने अब अर्को स्टेपमा 1 माइनस ए स्क्वायर हुन्छ, होइन यसलाई यत्तिकै छोड्ने हो भने यसलाई चाहिँ फ्याक्टराइज गर्नुपर्छ a plus b a minus b भनेर, त्योभन्दा बेटर यतातिर ठिक छ। अब यहाँ ए पछाडि लिएर आउनु भने माइनस कमन लिनु होला, अथवा यो माइनसले तल पनि मल्टिप्लाई, या त तल मल्टिप्लाई या त माथि मल्टिप्लाई गर्छ, तर तल मल्टिप्लाई गरिदिने भने काम तमाम हुन्छ। तर मैले यहाँ माइनस कमन लिएँ, माइनस कमन लिएपछि माइनस चाहिँ पोजिटिभ हुन्छ, पोजिटिभ चाहिँ नेगेटिभ, आखिर यो दुईवटा काट्न मिलिहाल्छ। अनि 1 प्लस ए स्क्वायर, एन्सरमा के छ, एन्सरको डिनोमिनेटरमा हजुरहरूले ख्याल गरिदिनु होला, एन्सरको डिनोमिनेटरमा 1 minus a to the power 4 छ भनेपछि ए पछाडि नै ठिक छ। अब फेरि एलसिएम लिउँ त, ए यो र यो कमन अनि यो रिमेनिङ देख्नुहुन्छ नि, हो कि होइन भन्नुहोस् त। भनेपछि एलसिएम भनेको कमन इन्टु रिमेनिङ हो, 1 minus a square 1 plus a square, उतापट्टिको वानलाई केले मल्टिप्लाई गर्यो त भन्दा 1 प्लस ए स्क्वायरले, यो त छँदैछ एलसिएममा, अनि यो चाहिँ छैन त्यहाँ, त्यसको डिनोमिनेटर वानले 1 प्लस ए स्क्वायरलाई मल्टिप्लाई गर्यो माइनस ए स्क्वायर, यो र यो काट्यो 1 by a minus 1 minus a square 1 minus a to the power 1 plus a to the power 2 भनेको अब a plus b a minus b भनेको a square minus b square, यो डाइरेक्ट लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। 1 स्क्वायर भनेको 1, ए टू स्क्वायरको स्क्वायर भनेको पावर अफ पावरहरू जहिले पनि मल्टिप्लाई हुन्छ, 2 2 जा 4, therefore LHS equal to RHS proved भएको अवस्था हो है। हजुरहरूलाई यो क्वेसन पनि सल्भ भयो। यहाँनिर क्वेसन इरर भयो हुनाले अलिकति टाइम कन्ज्युम गर्यो हाम्रो। अब सबै यस्तै नै छ है हजुर। बी नम्बर यस्तै छ, बी नम्बर गरिदिनु होला। यहाँ क्वेसन ए र बीमा सेम थियो, एमा चाहिँ यहाँ प्लस थियो, बीमा हजुरहरूले क्वेसनमा माइनस देख्नु भएको छ। सबै एक्सहरू अगाडि छ, यसमा समस्या हुँदैन बी नम्बरमा है। अब सी नम्बर मात्रै गर्छु है म पनि, अब सी नम्बर मात्रै गरिदिन्छु, त्यसपछि हजुरहरूले सकि नै हाल्नुहुन्छ। अरू क्वेसनहरू यहाँ राखिदिन्छु है त। क्वेसन नम्बर सी मात्रै गर्छु म यहाँनिर, हजुरहरूले हेर्नु होला। क्वेसन नम्बर सी मात्रै गर्छु। ओके, क्वेसन नम्बर सी 11को सी गरेपछि हजुरहरूले गरिदिनु होला है। 1 by p plus 1 plus 2 by p square plus 1 अब plus 4 by p to the power 4 minus 1 is equal to 1 by p minus 1, p minus 1 चाहिँ एन्सर छ। अब यसमा चाहिँ एउटा कुरा बोल्नै पर्छ मैले, सोल्युसन एलएचएस लिनै पर्यो, 1 by p plus 1 plus 2 by p square plus 1 plus 4 by p to the power 4 minus 1। अब यो क्वेसनमा चाहिँ एउटा स्पेसल क्वेसन हो, यहाँ चाहिँ यहाँ पछाडिबाट फ्याक्टराइज गर्दै अगाडि अगाडि आउनुहोस् है त। यसको पनि फ्याक्टराइज छैन, यसको पनि फ्याक्टराइज छैन। एलसिएम लिन त हुन्थ्यो तर त्यो झन्झट हुन्छ है, कमनै नभए पनि फ्याक्टराइजै नभए पनि एलसिएम लिन नमिल्ने भन्ने त होइन। तर हामीले अघि दुईवटा लिएको कारण के हो भने त्यो दुईवटाको फ्याक्टराइज हुन्थ्यो, कमन र रिमेनिङ आउँथ्यो, त्यो ठिक थियो। यसमा चाहिँ अलिकति फरक छ, यो दुईवटामा फ्याक्टराइज पनि छैन। यसलाई चाहिँ पावर फोरलाई पी स्क्वायरको नि स्क्वायर बनाइदियो, वान भनेको वानको स्क्वायर भइ नै गयो।
1 by p plus 1 plus 2 by p square plus 1 plus 4 अनि a square minus b square भनेको a plus b a minus b। यसबाट हामीले खोजेको एलसिएम हामीले पाउँछौँ क्या। I mean हामीले खोजेको कुरा ठ्याक्कै मिल्न जान्छ नि त। अब यो यसलाई पनि छोडिदिउँ एकछिनलाई है, किन भनेको भन्दा अहिले एकछिनमा भन्छु। यो दुईटाको डिनोमिनेटरबाट एलसिएम लिँदाखेरि पी स्क्वायर प्लस 1, अर्को भनेको पी स्क्वायर माइनस 1 है। अब यो टूलाई केले मल्टिप्लाई गर्यो? पी स्क्वायर माइनस वानले मल्टिप्लाई गर्यो, किनभने यो त यहीँ छ, प्लस 4 अनि 1 बाई पी प्लस 1। अब हेर्नुभयो भने हजुरहरूले थाहा पाउनुहुन्छ एकछिन, 2 into p square, 2 p square minus 2 plus 4। अब यहाँनिर पी स्क्वायर प्लस 1 अनि पी स्क्वायर माइनस 1 भनेको a square minus b square, 1 भने वानको स्क्वायर पनि हो, त्यो भनेको a plus b a minus b हो। यहाँबाट अब के हुन्छ भने यो पनि फेरि एलसिएम आयो क्या, यो पनि फेरि LC, I mean common into remaining, यो चाहिँ कमन आउँछ। अब एक स्टेप त यहीँ अट्छ नि होइन र। फेरि एलसिएम लिउँ, पी स्क्वायर प्लस 1 अनि p plus 1 p minus 1। एन्सरमा के छ? पी माइनस 1 छ, अहिले आइहाल्ला केही गरी। वानलाई केले मल्टिप्लाई गर्छ? पी प्लस वानले गर्दैन, तर पी स्क्वायर प्लस वानले अनि पी माइनस वानले मल्टिप्लाई गरि नै हाल्छ। Plus 2 p square plus 2, यहाँ हेर्नुहोस् है त, माइनस टू प्लस फोर भनेको प्लस टू। अब यो दुइटाको मल्टिप्लाई हुन्छ, पी स्क्वायरले पीलाई, पी स्क्वायरले वानलाई, वानले पीलाई, वानले वानलाई, त्यो मल्टिप्लाई गर्नुहोस् हजुरहरूले, त्यो नगरिकन हुँदैन। P square one, p square into p square into p, p cube, p square into minus one minus p square, plus into plus p, plus one into plus p plus p, plus one into minus one minus one, plus two p square plus two। तल के छ? P square plus one p plus one p minus one। अब के छ त भन्दा यो के को स्क्वायर हो? यो त टू हो नि त, स्क्वायर होइन नि त यो त। अनि यो पी क्युब माइनस माइनस के, अब यो चाहिँ हजुरहरूको के भेटिन्छ भने यसमा p square 2 p square plus p square, sorry 2 p square minus p square p square plus p plus one। यो चाहिँ हजुरहरूको केलाई मल्टिप्लाई गर्दा आउँछ भने नि, यो दुइटाबाट एकछिन हेरेँ त, अब यसलाई यो दुइटा मल्टिप्लाई गर्दा, यो दुइटा मल्टिप्लाई गर्दा यो बन्छ जस्तो लाग्दैछ। त्योभन्दा पनि हजुरहरूलाई चाहिँ आफ्नै तरिकाले एउटा कुरा गरौँ है। पी प्लस वान माथि एल फ्याक्टराइज हुन्छ। फ्याक्टराइज भनेको सबैबाट कमन लिनु मात्रै होइन, चारवटा इभन नम्बर छ, दुईवटा दुईवटाबाट कमन लिँदा पनि हुन्छ। यो दुईवटाबाट कमन पी स्क्वायर र बाँकी के र पी प्लस वान, अनि यो दुईवटाबाट त कमन केही छैन, प्लस वान कमन आउँछ र प्लस वान कमन आएपछि त्यो भित्रको जस्ता हो त्यस्तै p square plus one p plus one। यसलाई अलिकति प्र्याक्टिस गर्नु होला, अलिकति प्रेस गर्नु होला। अनि यहाँ common into remaining p plus one फेरि पनि कमन, रिमेनिङ के छ? पी स्क्वायर प्लस वान छ, अनि p square plus one p plus one अनि पी माइनस वान। सो यो र यो काट्यो, यो र यो काट्यो, divide by one by p minus one, therefore LHS equal to RHS। यसरी हाम्रो प्रुभ हुन जान्छ। सो सी नम्बर पनि मैले गरेँ है, हजुरहरूले डी नम्बर ट्राई गर्नु होला, पछाडिबाटै सल्भ गर्दै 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 आउनु होला, कतै मिलि नै जान्छ कि। क्वेसनमा मलाई समस्या छ भन्ने त लाग्यो कि जस्तो लाग्यो। ए को पावर 4 हो कि, हजुरहरूले एकचोटि हेरिदिनु होला है, मलाई शङ्का लागेको मात्रै पनि हुनसक्छ, तर एकचोटि म त्यो शङ्कालाई हटाउँ है। डी नम्बरको क्वेसन छ नि, डी नम्बरको क्वेसन म अलिकति हिन्ट्स मात्रै दिउँ जस्तो लाग्दैछ है, यो सबै क्वेसन सल्भ गर्ने भन्दा पनि थोरै हिन्ट्स दिएर छोड्छु है त। डी नम्बरको त्यहाँ ए को स्क्वायर छ, मलाई पावर हो पावर 4 हुन्छ जस्तो लागिरहेको छ कि हो होइन, मलाई थाहा छैन होइन। यस्तो यो क्वेसनै रङ आएपछि चाहिँ मलाई अलिकति चित्त बुझ्दैन, रङै त भन्दैन अहिले, हो भन्ने लागेको छ, किनभने यहाँ a square plus x square छ, नत्र कुरै मिल्दैन क्या यहाँनिर। 4 ए क्युब डिभाइड बाई एक्सको पावर 4 माइनस ए को पावर 4, यो राखेर हेर्नु होला है हजुरहरूले। म एलएचएस के लेखेको छैन, यो एलएचएसै हो, यो चाहिँ हो एलएचएस नै है। अनि 2 a divide by a square plus x square, यो प्लस चाहिँ एक्स अगाडि राख्न मान्न पाइ नै हालिन्छ। प्लस 4 ए क्युब भनेको यो भनेको एक्स स्क्वायरको स्क्वायर, ए स्क्वायरको पनि square, 1 by a plus x प्लस टू, यो ब्राकेट अहिले जरुरी छैन, यो एक्लै छन् बिचराहरू। A square plus x square plus four a cube divide by a plus b, a plus b, a minus b। अब चाहिँ यहाँ एलसिएम आयो कि सिधै यो दुईटामा, पछाडिको दुईटामा नि। अब चाहिँ एलसिएम, I mean LCM भनेको कमन इन्टु रिमेनिङ, यो देखिन पायो। अब यसलाई चाहिँ हजुरहरूले यहीँनिरबाट x square plus a square लेख्नुभयो हुन्छ, ए प्लस एक्सलाई पनि एक्स प्लस ए लेख्नुभयो हुन्छ। आरएचएसमा हेर्नुभयो भने के छ त भन्दा one by x minus a छ, एक्स अगाडि नै छ, प्लसमा भएको बेला जता लेख्न पनि पाइन्छ। एलसिएम भनेको कमन इन्टु रिमेनिङ हो, कमन त यो छँदैछ, रिमेनिङ के छ त भन्दा x square minus a square छ। अब टु एलाई केले मल्टिप्लाई गर्छ त भन्दा एक्स स्क्वायर माइनस ए स्क्वायरले, प्लस फोर ए क्युब। अब यसलाई पनि फर्मुलामा खोलिदिउँ है, अहिले नै एक स्टेप पछि यही फर्मुलामा खोल्ने हो, a plus b a minus b। यो कम्प्लिट सोल्युसन होइन, एक स्टेप पछि यो हुने हो। र एलसिएम फेरि पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, यसलाई पनि मैले एक्स प्लस ए लेख्न पाउँछु, common into remaining x square plus a square, x plus a x minus a, यो दुईटाबाट कमन चाहिँ यो आउँछ, रिमेनिङ चाहिँ यो भयो। यो वानलाई केले मल्टिप्लाई गर्छ भने x square plus a square अनि एक्स प्लस एले होइन एक्स माइनस एले मल्टिप्लाई गर्छ। Two a into x square, two a x square minus two a cube plus four a cube. So यसै गरी यसलाई अगाडि बढाउनु भयो भने एन्सर पाउन सक्नुहुन्छ। अगाडिको दुईटालाई मल्टिप्लाई गरौँ, अगाडिको दुईटालाई मल्टिप्लाई गरौँ, हजुरहरू पाउनुहुन्छ answer. X square into x, x cube, अनि x square into a, x square a, एलाई अगाडि राख्दा हुन्छ, plus a square into x, x a square, अनि त्यसपछि plus into minus minus a cube, अनि plus two a x square, two a x square, अनि त्यसपछि प्लस टु ए क्युब, अनि divide by x square plus a square, x plus a x minus a। So यो अब यसमा सिम्प्लिफाई गरौँ, एक्स क्युब त एउटा भयो, अनि त्यसपछि माइनस ए क्युब त यसलाई समस्या, यसलाई उ नगरौँ, टु ए क्युब र ए क्युब यो भइहाल्यो, two a square या two a x square minus x square a, यो र यो लाइक टर्म हो, यो र यो चाहिँ के हो, लाइक टर्म हो, यो र यो लाइक टर्म हो भने प्लस के हुन्छ भने ए एक्स स्क्वायर हुन आउँछ, अनि बाँकी के रहन्छ एक्स ए स्क्वायर, यो र योबाट सब्ट्र्याक्ट हुँदा ए क्युब, अनि त्यसपछि x square plus a square, अनि त्यसपछि x plus a x minus a। यो दुईटाबाट कमन के छ, एक्स स्क्वायर कमन छ, एक्स प्लस ए बाँकी रह्यो, यो दुईटाबाट ए स्क्वायर कमन छ, एक्स प्लस ए बाँकी रह्यो। अब हजुरहरूले थाहा पाइ नै सक्नु भएको छ, यसलाई चाहिँ अलिकति प्र्याक्टिस गर्नु होला हजुरहरूले। अब फेरि कमन के छ, एक्स प्लस ए नै कमन छ, र रिमेनिङ के छ, x square plus a square। अब x square plus a square, x plus a x minus a, के के काट्यो, यो दुईटा यो दुईटा, divide by one by x minus a। यही क्वेसनमा मैले दुईटा क्वेसनहरू मिस्टेक भेटेँ क्वेसन नम्बर 11मा। हजुरहरू यसमा केयरफुल हुनुहोला, क्वेसनलाई करेक्सन पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै गर्छु, मैले यो यसको बारेमा धेरै बोल्दिनँ है। मैले एउटा एकचोटि सर ट्राई एक दुई स्टेप मात्रै गरिदिउँ भनेको मैले सबै गरिदिएँ, हजुरहरूले ट्राई गर्नु पर्थ्यो, बुझिएन भने चाहिँ एकचोटि भन्नु होला, फेरि अर्को क्लासमा चाँडै नै हामी गर्नेछौँ होइन, होइन भने हजुरहरूले ट्राई गर्नुपर्छ। This much for today, see you in the next class.